चाहिँ एसएमजी एउटा गेम खेलौँ, अघि एउटा गेम खेलिहाल्यौँ होइन। अब मसँग 5वटा क्वेसन छ होइन, त्यसमा चाहिँ चुज एउटा तपाईँले चुज गर्नु पऱ्यो होइन।
हजुर।
चुज किन गरे होइन, त्यसको रिजन पनि छातीमा हात राखेर सानो ठुलो ठिक्कको मिलाएर दिनु पऱ्यो है त।
एउटा सानो सानो रिजन। ल ल।
एउटा छ सिसन बानिया चुज गर्ने कि चेतन भ्लग चुज गर्ने तपाईँ? स्पेसली त अब ट्याक्क चिनेको बेलामा मैले अब तपाईँले बाहिर हाम्रो जीवन ब्रो नि हुनुहुन्छ होइन, अनि तपाईँले जीवन ब्रो चुज गर्ने कि आशिष ब्रो चुज गर्ने भन्दाखेरि म जीवन ब्रो नै चुज गर्छु भन्न पाइएन, काम वाइज जानु पऱ्यो तपाईँ त। उहाँको पर्सनली उहाँको त्यो पर्सनालिटीदेखि सबैदेखि लिएर होइन भित्री मनदेखि भन्नु पऱ्यो।
अँ,
सिसन बानिया चुज गर्ने कि चेतन भ्लग चुज गर्ने?
सिसन दाई।
किन? अब रिजन पनि भन्नु पऱ्यो।
सिसन दाईको भ्लग अति दामी लाग्छ मलाई।
चेतन दाईको चाहिँ किन?
चेतन दाईको पनि दामी लाग्छ, तर सिसन दाई जस्तो चाहिँ हुन्छ नि।
तर यस किनकि स्पेसली चेतन दाई चाहिँ अस्ति होइन मलाई भ्लग भन्दा पनि मलाई चाहिँ म्युजिसियन नै भने ठिक छ भन्नुहुन्थ्यो उहाँले। ल ठिक छ। अनि बाइक चुज गर्ने कि होइन क्यामेरा? ल लाइफमा एसएमजी एउटा साइडमा बाइक छ एउटा साइडमा क्यामेरा छ भन्यो भने कुन चुज गर्ने तपाईँ?
अब अहिलेको हिसाबमा
अहिलेको ट्याक्क ट्याक्क दिमागमा के चुज गर्नु मन लाग्यो?
त बाइकै चुज गर्छ होला मैले।
किन? रिजन पनि भन्नु पऱ्यो नि त।
होइन, सपोज अब बाइक भएन भने त अब हुन्छ नि, त्यो बाइक चलाउनै नपाउने कहिले नि।
अब त्यस्तै यस्तै कहिलेकाहीँ पछाडि चाहिँ बस्नु पाउने।
ए त्यसो भए त बाइकै हो, कहाँ बाइक चलाउनु छोड्छ र।
अनि ल अब बढी टाइम बाइकलाई दिने कि क्यामेरालाई दिने भनेर सोध्यो भने?
बढी टाइम चाहिँ क्यामेराले।
ठिक छ, ओके। अब अर्को, अब साथीसँग ग्यादरिङ गर्दै चिल गर्दै टक्क भ्लग बनाउनु ठिक कि एक्लै नर्मली कोठामा बसेर बाइक राइड गर्दै भ्लग बनाउनु ठिक?
साथीहरूसँग ठिक।
किन?
उनीहरूले अब उटपटाङ काम गरे गरे हुन्छ।
अन्त हेर्ने मान्छेलाई इन्ट्रेस्टिङ भयो होइन, आफूलाई पनि रमाइलो भयो होइन।
अँ अँ, सबैलाई रमाइलो भइरहन्छ नि त।
अब अर्को छ सचिन महर्जन चुज गर्ने कि आयुष रिमाल चुज गर्ने?
आयुष रिमाल।
किन?
उसले पनि दामी, उसले ऊ त झन् फर्स्ट फर्स्टमा भिडियो बनाउनु थालेको थियो नि युट्युबमा है, पहिलादेखि नै बनाउँथ्यो उसले।
अनि सचिन महर्जन चाहिँ किन चुज नगरे?
अनि त्यस्तै हिसाबमा चाहिँ भन्नु खोजेको कस्तो कस्तो स्पटलाइटमा हालिदिरहेको। अनि सचिन महर्जनलाई झन् मैले पर्सनली नै चिन्छु होइन भन्नै पर्दा। अनि त्यसपछि अब
न त्यस्तो नेगेटिभ भाइब दिनु परेन होइन।
होइन त्यो नेगेटिभ भाइब कहाँ।
सो किनकि अब हाम्रो बाइक क्यामेरामा पनि किन क्यामेरा चाहिँ मलाई मनै पर्दैन, म बाइक मात्रै राइड गर्छु भने त हुन्थ्यो नि होइन।
अँ
एउटा साइडमा के अरे क्यामेरा पनि छ, एउटा साइडमा बाइक पनि छ भने जस्तो। आयुष रिमालले चाहिँ पहिल्यैदेखि युट्युब सुरु गर्नुभयो, एक खालको उहाँको पनि त्यो हात छ के अरे युट्युबलाई, नेपालको युट्युबलाई चाहिँ होइन मान्छेले युट्युब खोलेर चाहिँ युट्युबरहरूको भिडियो हेर्न सक्ने एउटा चाहिँ बनाइदिनुपर्छ।
कन्ट्रिब्युसन छ कि युट्युबको लागि। त्यो फर्स्टमा हुन्छ नि त्यो अडियन्स अब युट्युबमा अट्र्याक्ट गर्यो नि त।
लङ ट्रिपको भ्लग दामी कि सर्ट यतै काठमाडौँतिर रमाएको?
Long trip.
किन?
लङ ट्रिप जाँदा चाहिँ अब त्यो एउटा त्यो भाइब हुन्छ नि, त्यो त फर्किने बेलामा धेरै जसोको भइरहन्छ, जाने बेलामा फर्किने बेलामा।
टायर पङ्चर भइरहन्छ बेला बेला।
जे होस् त्यो लङ ट्रिपमा जाँदा चाहिँ अब कस्तो भने अब डेली हिँडिरहेको बेलामा त अब त्यस्तो रमाइलो हुँदैन नि त, अब त्यही बाटो जहिले नै हिँडिरहेको त हो। अनि त्यो एउटा एक्साइटमेन्ट।
तर पैसा पनि बच्यो, तेल पनि बच्यो बाइकको होइन, यतै रमाइलो हुन्छ होला है।
अनि तर त्यो बाहिर जानु छुट्टै रमाइलो छ नि त। अब जस्तो लङ ट्रिपहरू जाँदा त्यो माइन्डै कस्तो फ्रेस हुन्छ।
तर काठमाडौँमा 500 रुपियाँ खर्च भएको र बाहिर गएर 5000 खर्च भएको त एउटै एउटै लाग्छ है। काठमाडौँमा मेरो खाजा 500 सक्यो भने अनि बाहिर पोखरा गएर 5000 सक्यो भन्न खोजेको, किनकि त्यो दिमागको मेन्टालिटी के हुन्छ भने काठमाडौँमा 500 खर्च गर्नु र पोखरामा 5000 खर्च गर्दा कुन चाहिँ बढी इन्ट्रेस्टिङ हुन्छ होइन, तपाईँलाईदेखि लिएर हेर्ने अडियन्सलाईदेखि लिएर होइन भ्युवरलाईदेखि लिएर कुन चाहिँ बढी इन्ट्रेस्टिङ हुन्छ? काठमाडौँमा यहाँ अलिअलि खर्च गरेर हुन्छ कि पोखरामा अलिक बढी खर्च गरेर हुन्छ?
काठमाडौँमा चाहिँ कस्तो भयो भन्दा चाहिँ अब जस्तै त्यही ट्राफिक जाममाथि ट्राफिक जाम भयो, खाल्डोमाथि खाल्डो भयो, अनि त्यो माथि अब हुन्छ नि मान्छेहरू पनि यताबाट कुदिरहेको हुन्छ, को कहाँबाट आउँछ भन्ने कुरै थाहा हुँदैन कि धेरै जस्तो टाइमहरूमा चाहिँ।
खाल्डो भयो,
अनि अब गाडीहरू पनि कहाँबाट स्वाट आइदिन्छ के हुन्छ। जस्तै सपोज अब हाइवेमा जाँदा चाहिँ अब खालि एउटा डर भने टर्निङबाट अर्को लेनबाट कोही आउने त्यही एउटा मात्र हुन्छ नि।
आउँछ कि ट्रिपर आएर उडाइदिन्छ कि भन्ने।
त्यो नै अब अवेर भयो भने त अब त्यो देखिहाल्छ।
तर बाइकमा हाइवे राइड गर्न अलिक रिस्की हुन्छ हो।
त्यो बाइकमा भन्दा पनि जानुभन्दा नि अब त्यो मान्छेले अब फर्स्टमा त आफ्नो लिमिटलाई चाहिँ पुस गर्नु भएन हाइवेमा होइन, किनभने त्यो खाल्डोङ खुल्टी कहाँबाट के आइदिन्छ त्यो कहिले पनि थाहा हुँदैन नि त।
तर तपाईँ त नर्मली बाइक राइड गर्ने अलि बबालै मान्छे भनौँ होइन, सो कति होइन, सो अलि हाई सिसीको बाइक चलाउने नि त, 390 भनेर त बबाले हो नि त, किनकि हामी 200 सिसीबाट माथि माथि जान सकेकै छैन।
त्यस्तो नभनौँ। होइन, त्यस्तो हाई त्यस्तो
सपोज हाम्रो अलि कति बाइक चलाउने साथीहरूले पनि सुनिरहनु भएको छ होइन, उहाँलाई चाहिँ अब नर्मली काठमाडौँमै राइड गर्दा के सजेसन दिने र हाइवे माथि हाइवेमा जाँदा के सजेसन दिने? बाइक राइडको बाइक
दुइटै बाइक राइडमा मेन गर्नु पऱ्यो भने भिजिबल हुनु पऱ्यो एउटा चाहिँ, आफै भिजिबल हुनु पऱ्यो कि मेन चाहिँ। अनि त्यसपछि अर्को भने चाहिँ अब अलिकति अवेर भएर चलाउनु पऱ्यो कि, किनभने अब सपोज हामी कहिले बाइक चलाएर यतिकै दिमाग कहाँ घुमिरहेको हुन्छ नि त, त्यो त्यस्तो घुम्ने बेलामा धेरै जस्तो नराम्रो कुराहरू हुन्छ कि।
त नर्मली तपाईँ भ्लग गर्दै क्यामेरामा अनि माइकमा बोल्दै जाँदाखेरि दिमाग पुग्दैन क्यामेरातिर कहिले काहीँ?
अँ।
त्यस्तो पुगेर कहिले काहीँ झ्याप एक्सिडेन्ट भएको छ कि छैन?
अँ।
दिमागै कतै घुमेर क्या?
अँ, थु थु थु।
यस्तो नहोस् मैले भन्नु भएको छ कि छैन भनेर सोधेँ मात्रै।
अँ, छैन छैन।
यसो भयो हुनै भएन नि।
थु थु थु।
I'm sorry है, मैले के भने भाइ।
के छैन, के छैन।
सो अनि नर्मली बाइक चलाउँदा चलाउँदै होइन, पट्याङ्ग लडाए होइन, पट्याङ्ग लडाएर घिसी घिसेर लडेको मुभमेन्ट तपाईँको भिडियोमा देखिरहेको थिएँ। त्यो त्यसलाई चाहिँ एकचोटि सेयर गर्नु न।
त्यस्तो म त्यसरी खासमा लड्नु चाहिँ धेरै जसो लड्छु।
होइन, तर बाबाले भाइरलै भएको भिडियो छ नि त एउटा बेरेली राइडमा।
त्यो चाहिँ क्यामेरा त्यो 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 चाहिँ कस्तो भन्छ, क्यामेरा अन भएर लडाएको थियो नि त।
अँ।
किनभने त्योभन्दा अगाडि पहिला पहिला चाहिँ त्यो अब हुन्छ नि, अब त्यो त्यही टिनेज बेलामा त्यही त हो नि, बाइक कुदायो अनि हिरो बन्यो त्यस्तो टाइपको थियो नि त। अनि हल्का त्यस्तै भएकोले चाहिँ धेरै लडिन्थ्यो पहिला चाहिँ। अनि बिस्तारै बिस्तारै चाहिँ त्यो हुन्छ नि, त्यो आफै एक्सपिरियन्स हुँदो रहेछ कि हुन्छ नि, को मान्छेले अब सपोज गइरहेको यसले चाहिँ कुद्छ है, यो चाहिँ कुद्छ भने जस्तो हुन्छ।